हेलो गाइज, आजको भिडियो चाहिँ यहाँबाट सुरुवात हुन्छ। आज चाहिँ हामीले जति पनि देखिन्छ यो पुरै गाउँहरू दिनभरि काट्नुपर्ने हुन्छ हैन, काटेर खतम गर्नुपर्ने हुन्छ।
बोगटे भिडियो हाल्दैछु।
खतम गरेर यसलाई भोलि बुनुपर्ने हुन्छ। त्यही भएर अब सुरुवात भइसकेको छ हैन। बिहान 9:30 बजेबाट सुरुवात भइसकेको छ। हेरौँ बेलुकासम्म कति काटिन्छ। मौसम पनि आज एकदम खुलेको छ, राम्रो छ। गाउँतिर राम्रो नै हुन्छ आजकल मनसुनमा, र आजकल त झन् पानी परिरहेको छ, काँक्राहरू फुलिरहेका छन्, आरु पाकिरहेका छन्, स्याउहरू रातो रातो हुँदै गइरहेको छ, रमाइलो छ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and
हामीले चाहिँ हैन यो जति पनि देखिन्छ यो पुरै काटेर खतम गरिसक्यौँ हैन। त्यहाँ पुरा टर्कीले नलुकाइरहेछन्, पुरै खतम भइसक्यो यो। यति बाँकी छ, अब यति बाँकी छ, यति पनि अब खतम हुन्छ लगभग लगभग 10-15 मिनटमा। अब चाहिँ यो सबै पुलाहरू जम्मा गरेर घरतिर लिनुपर्ने हुन्छ।
के भन्छ गाडी भन्छ गाडी बिसनी गाडी। कहाँ बिसनी गाडी?
ल
डुको बिर्साइ अलि आउनेलाई ऊ ढाकिए त्यो भल्को आइए कौडीले आउने ढाकिए त भल्को।
के गाउँमा हैन खुर्सानीको हालत यस्तो भएको छ, किन होला? पुरै सुकिरहेछ, तर पानी डेली आइरहेछ हैन, तर सुकेछ कि खुर्सानी मात्रै। फेरि अरू काँक्रा साक्रा यो के भन्छ करेला सरेला सब फेरि एकदम ताजा छ हैन। यो मात्र खै यार किन सुक्यो, अचम्मै छ। अब चाहिँ म हैन साथीहरू तल चाहिँ मेरो एउटा आरु छ क्या हैन, मेरो भन्नाले हाम्रो आरु छ हैन, बखडा छ। अनि त्यो चाहिँ पाकिसकेको रहेछ लगभग लगभग, तर मासला टर्कीले हैन स्कुलदेखि आउने अनि त्यो के भन्छ चोरेर खाएर खतम बनाइसकेको रहेछ। त्यही भएर यसो गएर हेर्छु म, पाकेको रहेछ भने यसो उठाएर ल्याउँछु होइन, पाक्या रहन्छ भने त्यही हो, फेरि छोड्नुपर्छ अझै केही दिनको लागि, अनि मात्र राम्रोसित पाक्छ। पाक्यो भने खाना पनि मजा आउँछ होइन, त्यही हो। फाइनल्ली गाइज म चाहिँ मेरो बगैँचामा पुगिसकेँ होइन। यो हो मेरो सानोतिनो बगैँचा।
यहाँ ओखर पनि छ, स्याउ पनि छ, अनि त्यसपछि आरुहरू छ होइन, सबै कुराहरू छ योमा चाहिँ। किमु पनि थियो, आजकल चाहिँ खतम भइसक्यो। यो चाहिँ खुर्पानी हो, यो चाहिँ यो पहिल्यै सालेहरूले चोरेर खतम बनाइसक्यो। यो चाहिँ मेरो आरु हो होइन। मेरो आरु चाहिँ लगभग लगभग के भन्छ अलिक काँचो रहेछ यार, अझै काँचो छ त, के हो पारा। मैले त पुरै पाकिसक्यो होला सोचिरहेको थिएँ त। हौ अलिकति मात्र 1-2 दिनको टाइम लाग्छ होला। अब लगभग लगभग पाकिसकेको छ क्या। स्याउको दाना पनि ओहो हौ, स्याउको दाना पनि लगभग लगभग पाकिसकेको छ भनौँ होइन। एकदम मिठो मिठो हो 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 मेरो आरु हो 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 हो। मेरो आरुलाई हेर्नलाई पैसा लाग्छ नि साथीहरू, पैसा, किनभने यस्तो बवाल छ क्या आरु। या यो पाक्यो भने खाना यस्तो मजा आउँछ नि म्याकुरे। लगभग लगभग पाकिसक्यो होला हौ जहाँसम्म लाग्छ मलाई। यस्तो रातो देखिन्छ यार, तर पाक्यो भने ओ अझै काँचो छ। ओहो हो, बाफ रे बाफ, बाफ रे बाफ। यो लगभग लगभग पाकिसकेको रहेछ होइन। यसलाई चाहिँ ट्राई हानौँ न त कस्तो छ होइन। नाइस, पाकिसकेको रहेछ क्या। ए नरम, यस्तो नरम भइसक्यो क्या यसलाई होइन। खाइ खाइ गाउँमा बस्नुको फाइदा थाहा छ नि, थाहा भयो नि साथीहरू। जे पनि खान पाइन्छ क्या। आरु आजकल भइसक्यो होइन। स्याउ पनि पुरै रातो रातो भइसक्यो, स्याउ खाँदा पनि हुन्छ। काँक्राहरू पनि फुल्दैछ, आधी ठाउँमा त लागिसक्यो, तर मेरोमा चाहिँ फुल्दैछ भनौँ। त्यसपछि त गाउँमा बस्नुको फाइदै फाइदा के साथीहरू। हो हो चाहिँ साथीहरू, मैले चाहिँ होइन यति आरु चाहिँ टिपिसकेँ होइन। यो चाहिँ पाकेको छ, यो चाहिँ काँचो छैन, पाकिसकेको छ होइन। यो चाहिँ घर लगेर जान्छु म। यो चाहिँ अब यत्तिकै हुन्छ होइन। यो आरु चाहिँ अब कति दिन लाग्छ त यो पाक्नको लागि? पाक्यो भने सबै उठाएर लिनुपर्छ। अहिलेको लागि यत्तिकै यहाँ छोडेर होइन, यसलाई चाहिँ अब चाहिँ जानुपर्छ घरतिर। Let's go साथी, घर जानुपर्छ ल। त गाइज अब लास्ट हो होइन हाम्रो चाहिँ। अब आजको दिन लगभग लगभग खतम भइसकेको छ, 5:30 भइसक्यो होइन। यहाँ चाहिँ गहुँ काटेर पनि खतम भइसक्यो। अब चाहिँ यो नलुकाउनु पर्ने हुन्छ भोलि बुनको लागि सिमी। भोलि चाहिँ सिमी बोइन्छ योमा, यो हणोमा होइन। अब आजको भिडियो चाहिँ यति नै। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई thank you.